टौमढी चोकको मुटुमा उभिएको भैरवनाथ मन्दिर माटो र इँटाले बनेको साधारण पूजाघर मात्र होइन। यो मध्यकालीन कालको शक्ति, आस्था र कलाको प्रतीक हो। प्यागोडा शैलीको उच्चतम उदाहरण भैरवको काटिएको टाउकोको पौराणिक कथा, पित्तलका सिंहले बोकेको अनुपम झण्डाले यो मन्दिर भगवान श्री शिवको विकराल रूप भैरवनाथलाई समर्पित गरेको छ। सत्रौं शताब्दीको प्रारम्भमा निर्माण गरिएको एउटा विशाल संरचना भैरवनाथ मन्दिर वि.सं. १७७४ मा राजा भूपतिन्द्र मल्लले भव्य बनाउने क्रममा दोस्रो तला थपेका थिए। त्यसपछि वि.सं. १९९१ को महाभूकम्पले मन्दिर ध्वस्त भएपछि पुनर्निर्माणको क्रममा तेस्रो तला र मन्दिरलाई हालको स्वरूप प्रदान गरियो। मल्लकालीन नेवार वास्तुकलाको समृद्ध परम्परालाई झल्काउने 15 सेन्टिमिटर अग्लो काटिएको टाउको रूपमा भैरवनाथको पूजा गरिन्छ। भैरवनाथको यो काटिएको टाउको स्वरूपले मृत्यु र विनाशलाई नियन्त्रण गर्ने तर भक्तजनलाई मुक्तिको बाटो देखाउने गहिरो धार्मिक सन्देश दिन्छ। भैरवनाथ मन्दिरको सबैभन्दा आकर्षक पक्ष भनेको यसको तीनतले पगोडा वास्तुकला हो। यसको अग्लो चौडो छाना र तीनवटै तलाको सुन्दर धातुको पाताले आगन्तुकलाई मन्त्रमुग्ध बनाउँछ। मन्दिरको मुख्य ढोकाको माथि सुँगुरको आकृति कुदिएको छ। यसै ढोकामा एउटा सानो प्वाल राखिएको छ, जसको माध्यमबाट भक्तजनले भैरवनाथलाई टाउकोलाई चढाइने फूल, अक्षता र प्रसाद भित्र पठाउँछन्। मन्दिरको अगाडिपट्टि दुईवटा पित्तलको सिंह राखिएको छ, जसले नेपाली झण्डा बोकेका छन्। यसबाहेक मन्दिरको दायाँ तर्फपट्टि भैरवको रातो र पहेँलो रङले सजाइएको एउटा ठूलो तस्बिर राखिएको छ। यसले भैरवनाथको विकराल पक्ष र शक्तिलाई प्रतिबिम्बित गर्दछ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियो हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।